खोला किनारमा जग्गा थियो, कसैले बेच्यो, हामीले किन्यौँ। के 8 आनाभन्दा टुक्र्याएर नदिने भनेर सरकारले तोकिदिएको भए हामी किन्दैन थियौँ।
कपनको डुबान देख्न सक्नुहुन्छ, जहाँ बालेन शाहको क्षेत्र पर्दैन।
10 वर्ष भइसक्यो बाटो यस्तो भएको। पहिला कालो पत्र थियो, पिच थियो सलल।
नेता भने यहाँ चाहिँ देशमा जुन दलाल मात्रै छ यहाँ त।
नेता छैनन्?
कहाँ छ नेता? सबै दलाल। यहाँ त यो देश त त्यो लुटाले खाएको देश।
व्यक्तिको सरकारको जग्गामा कसैले घर बनाएको छैन, खोलामा घर बनाएको छैन, आफ्नो जग्गामा घर बनाएको छ। के त लाल पूर्जा दिनु हुँदैन थियो, पास गर्नु हुँदैन थियो, होइन केही गर्नु हुँदैन थियो।
लाल पूर्जा दिनु हुँदैन थियो,
त्यो त मिलाउनु पऱ्यो नि त सरकारले।
दुःख त हेर्नुहोस्, मैले यो बाइक डुबाएर पनि यो बाटो हिँडेको छु, घर त जानु परेको
पर्यो।
यहाँ त बाटोघाटो केही थिएन, यो गोरेटो बाटो, यसो गोरेटो बाटो मान्छे साइकल लिएर यसो डोर्याएर हिँड्ने, खोलाको डिलबाट हिँड्थ्यौँ।
बाटै ढाक्ने गरी, मान्छे बगाउने गरी, गाडी नै बगाउने गरी, घन्टौँ अवरुद्ध हुने गरी बाढी चाहिँ यसरी बाटोबाट बगिरहेको छ।
जस्तो हाम्रो वडा अध्यक्षज्यूहरूमा यो चिजहरू नपुग्या हो कि उहाँहरू देखेर पनि अनदेखा गर्नुभएको, यो चाहिँ मैले बुझिरहेको छैन कि कुराहरू चाहिँ।
हजुर, हजुर हजुर।
दोस्रो ढल दुईवटा ढल हाल्दा समाधान हुन्छ भनेर भन्यो, तर हाल्दाखेरि कोही बाङ्गो हाल्यो, कोही त गहिराइमा हाल्यो, कहिले उचाइमा हालिदियो, त्यो लेभल मिलाएर हालिदिएन। त्यसले गर्दाखेरि पानी पास हुन सकेन।
नमस्कार, म कृष्ण कटेल। हामी काठमाडौँ जिल्लाको यो त बुनपा पर्छ, बुढा नीलकण्ठ नगरपालिकाको विभिन्न क्षेत्रमा कपन क्षेत्रमा भएको डुबानको दृश्यहरू देखाउँदैछौँ। हुन त हामीले विगतदेखि नै रिपोर्टिङ गरिरहेका छौँ यस क्षेत्रमा। काठमाडौँ महानगरपालिका पर्ने ठाउँमा खोला खुल्ला गरिएको छ, त्योभन्दा माथि बक्स कलभर्ट बनाउने योजना अगाडि सारिएको छ र काठमाडौँ महानगरपालिका सँगै आरम्भ चोकदेखि दुवै क्षेत्रमा बुनपा पर्छ। यो कपन चौकीतर्फ बग्ने एउटा खोला खहरे र त्यसमा भने बक्स कलभर्ट निर्माणको योजना वडा नम्बर 10 का अध्यक्ष नवराज भट्टराईको घरसम्म आएको रहेछ र हामीले त्यहाँसम्मको रिपोर्टिङ आज गरेका छौँ।
त्यो अस्तिको हाल्यो ल, त्यतै कता बजाउने ढङ्ग, त्यो ढङ्ग थियो नि त भित्र, त्यो घुमाएर भएर हालिहाल गयो त्यही हो।
ए, कुकुरलाई हाल्यो, बचाएन नि त्यसो भए। अँ ए, हजुरको घर कहाँ हो? ए, अनि यो त तपाईँहरूले हरेक वर्ष चाहिँ हेर्नुपर्छ यस्तो बाढी।
अब पुल हालेर यहीँ पुग्छ, पुल हो, पुल हालेर यहीँ ल्याइसकेको छ, आगो तल पुग्छ।
अँ
अब
ए, के नाम हजुरको?
मेरो त चन्द्रबहादुर घले भन्छ।
ए ल, यो बनाएपछि समाधान होला, छिटो बनाउनु पर्यो नेताहरूलाई, हामी त्यही भन्छौँ। बुवा नमस्कार, हजुरको नाम चाहिँ?
नारायण नारायण। गुणनिधि भट्टराई।
यहाँ नेता आयो,
हो, किन यस्तो भयो?
खै किन भएको?
हजुर,
नेता भने यहाँ चाहिँ देशमा जुन दलाल मात्रै छ यहाँ त।
नेता छैनन्?
कहाँ छ नेता? सबै दलाल।
ओहो,
कम्युनिस्ट पनि छैन यहाँ त, कम्युनिस्टले धन खोज्दैन कम्युनिस्टले।
काङ्ग्रेस?
काङ्ग्रेस कम्युनिस्टलाई यहाँ त पैसा चाहियो, राष्ट्र स्विस ब्याङ्कमा यहाँ 50 खरब रुपियाँ छ होला नेपालको पैसा।
हो, ओहो, कसले बनाउँछ त देश हजुर? अब
त्यस्तो बनाउने छैन, देश जन्मिएको छैन। अब राजा खेलेर खायो, लुटेर देश लुटेर खाइसक्यो यिनीहरूले।
कोही छैन। राजा जब गयो अनि गयो।
गयो देश पनि गयो, बेची खायो, खन्डा गरे, अब लुटेर खाइसकेको।
हस्, पक्कै पनि यहाँ दुई पाङ्ग्रे सवारी साधनलाई यात्रा गर्न एकदम असहज छ अहिले।
यहाँ कमसे मान्छे पस्दैन, यहाँ बस्छ कुकुर बगायो नि त, यहाँ पस्दैन, हामी नजाने मात्रै बस्छ नि त।
अँ
अब
नेतालाई के भन्नुहुन्छ सुझाव नेताहरूलाई?
कहाँ छ नेता भएछु? यी त दलाल, देशको दलाल।
ए, नेतै छैन, नेतै छैन।
कहाँ छ नेता? छैन, जन्मेकै छैन नेता।
नेता छन् नि यहाँ जनताले चुनेर पठाएको
त्यस्ता होइन नेता, त्यो दलाललाई पैसा भएर उनीहरू जितेर आएर पैसा कमाएर उनीहरू।
हो र?
अनि
सच्चा नेता, देशभक्ति नेताहरू छन् यहाँ,
छैन, कहाँ छैन, छैन कहीँ,
छैनन्? यो देशमा नेताको खडेरी हो त्यसो भए।
खडेरी हो।
मेरो कृष्णप्रसाद नेपाल हो, अरू यही हो।
कहाँतिर घर हजुरको? 48 साल है, झन्डै 32 वर्ष अगाडि किन्नुभयो। त्यति बेला किन्दाखेरिको यसो स्वरूप बताउनुहोस् त, यत्र घर त थिएनन् होला।
यहाँ त बाटोघाटो केही थिएन, यो गोरेटो बाटो, यसो गोरेटो बाटो मान्छे साइकल लिएर यसो डोर्याएर हिँड्ने, खोलाको डिलबाट हिँड्थ्यौँ।
हजुर।
खोला डिल भनेको यो अहिले बनिरहेको खम्बा हो, यो नयाँ खम्बा राखिरहेको छ, त्यो खोला डिल हो।
ए
तर अब बन्दै गर्ने क्रममा बाटो बिचबाट बन्दै आयो। अब बाटो बन्यो, बाटोको डिललाई यो खोलाको डिललाई भत्काएर बाटो बनाउँदै आए। अब एक साइड बाटो भयो, एक साइड बाटो भएन, खोलो बिचमा खोलो हुँदै आयो।
हो।
अब अहिले पछि अब यो ढल चाहिँ एकै ठाउँ खोलामा ढल हाल्ने कारणले बस्ती विकास बढ्दै गएपछि नाली गनायो। अब त्यसपछि अब ढल हाल्ने भने ढल हाले, ढल हाल्दाखेरि सरकारले त्यसो चासो दिएन, अनि जनताले मिलेर ढल हाले। अब त्यसलाई किन हालिस् पनि भनेन, किन हालेन पनि भनेन। अब खर्च दिने ठाउँमा दियो, दिनु नदिने ठाउँमा जनताले उठाएर पैसा हाले, ढल हाले।
हो
ढल हालेपछि अलि दिन समाधान भएको थियो, अलि समय समाधान भएको थियो।
हो
बिस्तारै फेरि बस्ती विकास बढ्दै गयो, पानीको बहाव बढ्न थाल्यो फेरि। अब किनभने पानी त छ खेतका गरा गरामा भरिएर आउनुपर्ने पानी सिधै खोला आउनु थाल्यो।
हो है।
मेरो सरोज पराजुली।
गाडी त एक्लैले ठेलिदिनु भयो त?
यस्तो हो, हामीहरूको तमासा हेर्नलाई चाहिँ अगाडि जम्मा हुनुहुन्छ, तर त्यसलाई गर्दा दुई चारजनाले यसो सहयोग गर्ने अगाडि बढिन्छ कि भन्ने हिम्मत पनि राख्नु पऱ्यो नि, होइन र?
धेरैजना छ हो। भनेको यहाँ चाहिँ दुःख चाहिँ यो बाढीको पटक पटक आइरहन्छ त्यसो भए।
दुःख त हेर्नुहोस्, मैले यो बाइक डुबाएर पनि यो बाटो हिँडेको छु, अफिसबाट बेलुका फर्किने क्रममा घर त जानै पर्यो।
हो,
यो बाटोमा यसरी म यतिसम्म डुबेर यो बाइक लिएर हिँडेको छु यो बाटोमा।
कतिपयको त बाइकै गाडी बगायो भन्छन् नि यहाँ उसमा, होइन?
अलि अगाडि चाहिँ तपाईँको मान्छेको यहाँ धेरै प्रब्लम भएर आएको थियो, त्यो जुन बिचमा खाल्डोहरू बसेर त्यो खाल्डो खुल्लिएर चाहिँ कि त्यसमा चाहिँ धेरै समस्या आएको छ।
हजुर। अह
यहाँ चाहिँ समस्या अहिले होइन, धेरै वर्षदेखि समस्या छ। तर यहाँको हाम्रो यो वरिपरि हाम्रो जस्तो भनौँ यहाँको जनताले नबुझ्या हो कि धेरै अगाडि आएको कुराहरू दुईवटाको बिचमा परेको छ, यो दुईवटा वडाको बिचमा परेको छ।
अँ
र जस्तो 10ले गर्ने हो कि 11ले गर्ने हो कि त्यो कुरा चाहिँ यहाँ छुटिएर चाहिँ यो चाहिँ अलिक चाँडो चाहिँ यसको चाहिँ ऊ भइदिनु पऱ्यो कि।
त्यही त नि।
अब उहाँहरूले चाहिँ अब यसलाई वास्ता गर्नुहुन्न भने कि हामी नै उठेर गर्नुपर्ने हो कि होइन? होइन, अब उहाँहरूले गर्ने जिम्मा लिनुहुन्छ नि, उहाँहरूले गर्नु पऱ्यो। मेरो विचारमा चाहिँ त्यो लाग्छ कि
मेरो चित्रकुमार पोखरेल।
यो डुबान चाहिँ हजुरको अनुभवमा 15 वर्षदेखि लगातार छ कि पछि हो?
मैले देखेदेखि चाहिँ यस्तै छ, डुबान जहिले पनि यस्तै छ। मैले देखेदेखिको चाहिँ अहिलेसम्म 15 वर्ष मैले यस्तै देखिरहेको छु। पहिले म यहाँ पहिले आउँदाखेरि चाहिँ सानो ऊ जस्तो थियो भनौँ न, खोलो जस्तो।
खोल्सो जस्तो।
पछि गएर अब देख्दा थिएँ यहाँ चाहिँ अब पछि बाटो भयो, बाटो भएपछि अब त्यो सानो ढल सानो हाल्दा चाहिँ पानी कहाँ जाने, पानी त आफ्नो बाटो खोल्छ, खोजिहाल्छ, त्यहाँबाट माथि ओभरफ्लो भएर जान्छ, घर घर पस्ने कारण त्यही हो। यही अहिलेसम्म चाहिँ मैले देखेको छु।
यसको समाधानको केही प्रयास के भन्न चाहनुहुन्छ? सुझाव।
यसको समाधानको प्रयास त के हुनु, अब यसको समाधान के, अब खोला गहिराएर खन्नु पऱ्यो, माथिबाट चाहिँ बाटै बनाउने हो भने माथिबाट चाहिँ त्यसमाथि ढलान गरेर चाहिँ अहिले त्यो भइरहेको छ कहीँ कहीँ, त्यो ढलान गरेर माथिबाट लगायो भने केही हदसम्म यसको समाधान होला, नभएदेखि यो कहिले पनि हुँदैन।
ओहो।
मेरो युवबहादुर अस्लामी हो। यहाँ एकदम ठुलो बाढी आउँछ। यो अब त्यो 5-7 वर्ष भयो यस्तै भइरहेको होइन।
हजुर।
अहिले एकदमै यो आउँदाखेरि बाढी आउँदाखेरि यहाँ तर्न सक्दैन,
जहिले यस्तै हो यहाँ त,
अँ,
जहिले यस्तो
जहिले यस्तै हो।
तर्न सक्ने स्थिति हुँदैन।
आउँछ अनि सक्दैन।
अलिकति पानी आयो कि यस्तै आउँछ।
यो गाडीहरू सबै साइड लाएर बस्ने हो, सबै मान्छेहरूलाई एकदम गाह्रो। यो अब हामीले 15 वर्ष जति भइसक्यो यो यस्तो दुःख खेपेको।
अँ, के भन्नुहुन्छ नेताहरूलाई?
नेताहरूलाई अब के भन्नु न, अब नेताहरूको यो सबै यो दिमाग यहाँ ध्यान पुगोस् यसमा होइन, यहाँ बनाउनेतिर।
है, तल त बालेन शाहले खोले नि त खोला उसको क्षेत्रमा।
अब तल चाहिँ अब उसको महानगरमा चाहिँ बालेन शाहले खोलिसक्नुभयो।
अँ
अब त बालेन शाहको क्षेत्रमा चाहिँ डुब्दैन।
अँ
अहिले यो जुन यो हाम्रो यो 10 नम्बर 12 नम्बरको बिचको खोला हो, यो बिचमा पर्छ, त्यस कारणले यो सधैँ यस्तै परिरहेको छ जहिले पनि।
हो, यो खोलेको ठिक छ त
अब खोलेको सकेसम्म खोल्दाखेरि जाम हुँदैन, जाम भएको छैन, खोल्दा चाहिँ राम्रो हो सबैलाई।
है? अँ है, जनताको विचार पनि छ कि खोलालाई खोलाकै रूपमा बग्न दिनुपर्छ भन्ने र दुई पाङ्ग्रे सवारी साधनलाई यात्रा गर्न कतिको असहज छ भन्ने दृश्यमा देखिरहनु भएको छ। बाइक त गयो, स्कुटी अलिक गाह्रो होला होइन सर?
गाह्रै हुन लाग्दैछ।
ए, कहाँ पुग्ने हजुर चाहिँ?
ए माथि हो,
है, अब त घट्यो तैपनि अघि चाहिँ मान्छे नै बगाउने थियो कि यो। हजुरलाई तर्न गाह्रो हो
तर्न गाह्रो हुँदैछ, बाटो खोज्दैछु अर्को।
है? त्यही त नि। कति समयदेखि वेटमा हुनुहुन्छ बाटो त?
भर्खर आएको म त।
ए, भर्खर हो। शुभ नाम सरको?
मेरो कुन्दन सही हो।
दर्शकवृन्द, यो हामी भदौको समयको यो बाढी भेलबाढी देखिरहेका छौँ। काठमाडौँका विभिन्न ठाउँमा डुबान हुन्छ नै, यद्यपि कपनमा अझ बढी विशेष डुबान हुन्छ। यो देखिरहेको चट्टान जस्तो भागमा खोला बग्छ, यो पुरै बगर जस्तो देखिन्छ, तर अहिले बाटो हो। पानी रोकिसकेपछि बाटो, पानी परेपछि खोला। यो जुन संरचना देख्न सक्नुहुन्छ, यो संरचना चाहिँ पानीभित्र नपसोस् भनेर अग्लो बनाइएको होइन त दिदी? त्यही होइन कुरो?
हो।
यो कहिले बनाउनु भएको हजुरले यो?
यो त अब यो बाढी आउँछ भनेर बनायो नि, बनाउनु त
ए, पोरै बनाउनु भयो कि 1-2 वर्ष अगाडि?
भर्खरै आएको यहाँनिर बाढी खनेर बाटो खनेर त्यतिखेरै बनायो नि। अब कहाँ अगाडि नै त कसरी बनायो, पस्दैन हाम्रोमा।
ए, अहिले त पस्दैन नि हजुरकोमा? ए, त्यही त, अग्लोमा हुनुहुन्छ अहिले त। यद्यपि ठुलो हुँदा चाहिँ यहाँसम्म आउँछ होला होइन?
ठुलो हुँदा तल तल यो पर्खा लगाएकोसम्म आउँछ,
ए, अघि पनि आएको थियो त्यहाँसम्म।
यहाँसम्म त आइहाल्छ नि जसरी नि। यहाँ अग्लो छ उता, अनि यता होचो छ, अनि यतै आइहाल्यो नि।
अब समाधान कसो होला त भन्नुहोस् त?
समाधान त माथिबाट कलभर्ट बनाउँदै आउँदैछ, त्यही नै होला नि। अब के थाहा,
त्यसैलाई तलसम्म जोड्नु पर्यो होइन र?
तलसम्म जोड्ने भनिरहेको छ। अब के छ निर्णय के छ अब त्यो तलसम्म जोड्ने भनेको छ भन्न त
तल फेरि बालेन शाहले त खनेका छन् खोला,
भनेको छ न। अब त्यहीँ जोड्याउने हो, त्यहीँ नै हाल्ने हो यो। अब बालेनले के गर्छ थाहा छैन,
यहाँ पनि खन्ने हो कि? हुन त बालेनको क्षेत्र होइन यो, अरूले खन्लान् नि, अरूले होइन, अरू नेताहरूले खन्लान् नि यहाँ पनि
छैन यो त महानगर हो। हजुर, अनि नेता त अब त्यही त, जुन नेता आयो नि त्यही त कानै चिरे त हो नि, एउटै त हो नि।
है। यहाँ थियो कालो पत्रे,
अनि माइक्रो पार्क हो पहिला यहाँ, अहिले ट्याक्सी पार्क हो। अनि अहिलेको हालत यस्तो छ।
अहिलेको हालत यो छ।
हामी बसेको 17-18 वर्ष भयो यहाँ बस्या।
त्यसो भए केही भन्नुहोस् नेताहरूलाई, सुझाव सरकारलाई।
अब के भन्नु नि, अब केही पनि नभन्ने हो। जे भने पनि सुन्ने हो नि, सुन्ने भए पो भन्ने हो त।
सरकारलाई हो, तैपनि सरकारलाई भन्नुहोस् न केही, सरकारलाई
सुन्दै सुन्दैन के भन्नु अब। सरकारले के, सरकारले बनाइदिने होइन यो के अरे, त्यही त हो नि।
हो, होइन बनाउने सरकारले हो नि। हजुरको शुभ नाम?
मेरो सीता श्रेष्ठ।
होइन भने त कि सबैजना मिलेर तपाईँहरूले कुन पहल चाल्नुहुन्छ अथवा हामीलाई त्यो खालको कुन खालको एउटा वातावरण बनाइदिनुहुन्छ हामीले गर्नका निम्ति, त्यो भन्ने खालको एउटा चाहिँ बस्नु पऱ्यो नि त एउटा, त्यो बसेर अनि समाधान निकालेर चाहिँ सधैँ यहाँको जनताहरूले दुःख पाइरहनु, हामी मात्रै होइन कि यहाँ त स्कुल कलेजहरू धेरै धेरै कुराहरू छन्, यहाँ नजिकमा धेरै कुराहरू भइरहेछन्।
अह
अब यहाँ हिँड्नलाई पनि मान्छेलाई समस्या परिरहेछ क्या। हामीलाई मात्रै यहाँ हेर्नुहोस् त, यो खाल्डोले यो घर जाने अवस्था आइसकेको छ।
हो ओहो हो।
व्यापार व्यवसाय गर्नेहरूलाई पनि धेरै समस्यामा छ क्या।
अब अन्त्यमा केही भन्नुहुन्छ यहाँको वडा अध्यक्ष, प्रमुखदेखि नेताहरू, सांसद अथवा सरकारसम्मलाई?
म त्यति धेरै त किन म राजनीतिक क्षेत्रमा मलाई मन पनि पर्दैन, एउटा कुरा राजनीतिक चिजहरू मन पनि पर्दैन। मेरो चाहिँ भनाइ के हो भने यो यतिको चिज देख्दा देख्दै पनि म आफै लडेर हिँड्ने अवस्था, मतलब भनौँ न उहाँहरू पनि त हिँड्नुहुन्छ, यो बाटो देख्नुहुन्छ, उहाँहरू आफै लड्दा लड्दै पनि व्यवस्था गर्नुहुन्छ।
ओहो ओहो
कमसेकम अलिकति नजर जाओस्, आफ्नो मात्र पीडा होइन कि अरूको पीडा पनि आफूले लिन सक्नु पऱ्यो, आफ्नो एउटा कार्यक्षमता सम्हालेको मान्छेले कि।
ओहो।
मेरो भनाइ चाहिँ त्यो नै हो कि।
यो जुन सवारी साधन आवत जावतको समस्या लगायत मानिसहरूको पैदल यात्राकै समस्या पनि हामी देखाइरहेका छौँ। यो त अहिले पानी घटिसकेपछि अथवा सकिसकेपछिको अवस्था हो। अघिसम्म खोलाभन्दा माथि माथि पानी थियो, यो जुन अर्थात् भन्नु बाटोभन्दा माथि माथि पानी थियो, अहिले भने ढलमै पानी पुगेको छ। र हामी कपनका विभिन्न ठाउँ जहाँ बालेन शाहले खोला खुल्ला गर्न पाएनन्, अर्थात् महानगरपालिकाको क्षेत्र परेन, बुढानीलकण्ठ नगरपालिकाको विभिन्न क्षेत्रमा भएको कपन क्षेत्रमै भएको डुबानलाई देखाइरहेका छौँ। बर्खायाममा हरेक दिन जस्तो डुबान भइरहेको छ।
कुन मिडिया आउनु भएको?
हामी यो समाधान निकाल्ने प्रयासमा खबरदारीको लागि र सँगसँगै जनताहरूको पीडा र यसको स्थायी समाधानको खोजीमा छौँ। कुनै समय यो पिच बाटो हो, तर अहिले यो हालतमा पुगिरहँदाखेरि पनि 7-8 वर्ष भयो होला होइन यो पिच नभएको, पिच उक्पेको,
भस्का यो हामीले बनायो, हामी फिटको 1000 रुपियाँ तिरेर बनाएको, हामी पिच गरेको थियौँ।
जनताको श्रमदान अथवा अलिकति उठाएर
फिटको 1000 रुपियाँ लाएर तिरेको हामीले।
समाधान
यहाँको अवस्था वस्तुस्थिति हेर्दाखेरि चाहिँ त्यो बक्स कलभर्ट चाहिँ बनाएर लगेको चाहिँ तपाईँको उपयुक्त हुन्छ।
उपयुक्त हुन्छ एकदमै।
किन वस्तुस्थिति,
हो
खोला खुला राख्यो भने घर जम्मै उठाउनु पर्छ,
किनभने खोला खुल्ला राख्यो भने एक त
हो
कतिवटा बाटो खोल्नु पऱ्यो, घर जम्मै
जनतालाई दुर्गन्ध भयो।
परेको हो
उठ्छ, मान्छे सुकुम्बासी हुन्छ। बस कलपल्ट त मान्छेको त केही सुकुम्बासी हुनु पाएन नि।
हो ठिक छ। पहिले जनतालाई जसरी उति बेलै ढल्न हालिदिएर सबै खोला खरेको मापदण्ड तोकिदिएको भए ओहो
पहिले यस्तै गरेर बस पलङ हालेको थियो भने अनि दुई साइडमा ढल हाल्यो भने राम्रो हुन्थ्यो।
ए त्यही त, यो ढिलो भयो होइन र?
हो।
ढिलो भयो।
म चाहिँ होइन कोदो होइन म धान रोप्छु भनेर चाहिँ तपाईँले असोज कार्तिकमा खोजे जस्तो गर्न हुँदैन होइन र?
यहाँ चाहिँ कस्तो भन्नु होला नि, जस्तो चाहिँ अब सरकारकै कमजोरी हो यो, अब जनताको कमजोरी होइन।
असारमै रोप्नु पर्थ्यो भन्ने कुरा हो।
जनतालाई यो दुवाना चारानामा ल्याएर बस्ती विकास बढाइदिनु, जनतालाई भोलि आठानाको जग्गा कि त काट्दै गइदिएको भए
हो तपाईँहरूलाई आरोप छ क्या सर, सुन्नु न, हामी मिडियाबाट सारा जनताहरूले, तपाईँलाई पनि थाहा छ, धेरैले भन्छन् यो के अरे भूमाफिया अथवा अतिक्रमण गर्ने सरकारी जग्गा अथवा खोलाको जग्गामा घर बनाएपछि यस्तै हो भन्ने फिक्का आरोपहरू लाग्छ।
सरकारको कमजोरी होइन, त्यो प्लानिङ गरेर दिनु पर्दैन थियो।
हो हो
सरकारको त ठुलो कमजोरी हो नि त। किन प्लानिङ गरेर बस्ती विकास गरिदिएको भए आज जनताले यो भोग्नु पर्थ्यो।
हो हो अह
यो खोलालाई छोड्ने जग्गा खोलालाई छोड्नुपर्छ, बनाउन नदिएको भए बनाउँथे जनताले घर, बनाउनु दिनु हुँदैन थियो नि त।
त्यही त नि।
सरकारको काम होइन त्यो, बनाउनु दिने कि नदिने।
ठिक छ, अब समाधान पनि छिटो निकालिदियो सरकारले नै होइन? यहाँको बिजोग हेर्नुहोस् त, यत्रो जनताको बिजोग।
सरकार यत्रो बिजोग भइरहेछ, हेरेर बसिरहेछ तमासा। यहाँ दुई वर्षलाई भनेको 10 वर्ष लगाइसक्यो,
अब अर्को वर्ष बिजोग हुँदैन।
हो
गर्ने काम गर्दैन, अनि फेरि त्यहाँ दुःख दिए जनतालाई दुःख दिने।
तल फेरि महानगरले खोला खन्यो बालेन शाहले
होइन, बालेन शाहले अहिले बिचमा आएर अब एकजना मेयरले गर्न लागेको काम पनि त्यहाँ गलत गलत भइरहेछ। अब सानो जहाँ ठुलो बनेर जानुपर्ने ठाउँ सानो बनेर छ, यो पास कसरी हुन्छ भन्ने अवस्था छ।
मेरो सीताराम खड्का हो।
भनेपछि हजुरहरूको चाहिँ मत चाहिँ बक्स कलभर्ट छिटो बनाइदियोस्।
छिटो बनाउनै पर्छ, बन्दैछ, अब हुन्छ, अब यही सालसम्म हो के अरे बनिसक्छ।
ए ए बक्स कलभर्टको सट्टा खोला खुल्ला राख्नुपर्छ भन्ने चाहिँ होइन?
खोला खुल्ला राखेर त यहाँ सम्भावना छैन।
ए
यस धेरै मान्छेलाई उठाउनुभन्दा बसाउने कि उठाउने, जनतालाई दुःख दिने हो भने बक्स कलर बनाउनु पऱ्यो, होइन भने मुआब्जा दिएर सरकारले चाह्यो भने त बनायो भयो नि त।
ओहो ए तपाईँले भनेअनुसार जस्तो 64 सालमा हो नेपाल सरकारले सायद त्यही आसपास है, म भेरिफाई पनि गर्नेछु, 4 मिटर छुट्याएर मात्रै घर बनाउनु, खोलाको साइडबाट 4 मिटरबाट मात्रै बनाउनु भन्ने थियो नि।
त्यो अनि त्यो 64 पछि बनेका त विशेष 5% घर होला, त्योभन्दा अगाडि नै बनेका घर सबै।
64 पछि पनि बनेका बग्रेल्ती घर छन् रे यहाँ। हजुर।
म 50 सालदेखि यहाँ बसेको मान्छे।
ए
यो चाहिँ अब जनताको गल्ती चाहिँ होइन, एक आधै गरिदियो, अब सबै प्रमाण दियो, अहिले चाहिँ के अरे यो घरको सबै चाहिँ क्लियर दिएछ सबै, त्यो त दिनु हुँदैन थियो नि त।
नक्सा पास गर्नेले गरिदियो त होइन? हो हो हो
त्यो पछि आयो अवधारणा। सरकारले पनि यो खोला नाला यो राजकुलोमा चाहिँ त्यो 4.5 मिटर भन्ने चाहिँ पछि ल्याएको हो, पछि ल्यायो।
पछि ल्यायो। पक्कै पनि कपनवासीको माग पनि छिटो चाहिँ समाधान निस्कियोस् होइन र सर?
हजुर हजुर, सरकारको पक्षबाट छिटो गरिदियो भने समाधान चाँडो भयो।
हस्।
यहाँ त कामै ढिला गर्ने, ठेकेदारले जुन ठेकेदारलाई काम लगाएको छ त्यो ठेकेदारले काम गरिदिँदैन, चुप लाएर बसेको, जनताले कराउँदा केही हुँदैन, ठेकेदार सरकारले नगरे भन्ने भइगयो।
हो हो त्यही त।
अहिले यहीँनिर हेर्नुहोस्, काठमाडौँ महानगरपट्टि चाहिँ उहाँहरू चाहिँ बाटो पनि खोला खनेपछि पहिले त दुवैपट्टि डुबान हुन्थ्यो हामीले देख्दा चाहिँ।
ओहो ओहो
अहिले बाटो खोलेपछि काठमाडौँ महानगरपट्टि चाहिँ के हदसम्म तपाईँको उतातिर पानी पसेको छैन। यतापट्टि अब यो जुन बुढानीलकण्ठपट्टि चाहिँ अब बाटै पनि छैन, तपाईँको बाटो नै पुरै खोलामै घर बनाएको देखियो अहिले भनौँ न।
ओहो।
अब त्यस्तो देखियो। अब त्यो बाटो जबसम्म यो खोलिँदैन तबसम्म यसको समाधान होला जस्तो मलाई लाग्दैन। पछि आएर किन्नेहरूलाई त के थाहा, त्यो देखियो अब कहाँसम्म छ भन्ने कुरो अब नक्सामा उनीहरू नक्सा त देखिनुपर्ने हो, खोला कहाँसम्म छ।
के थाहा? हो,
खोलाको बाटोमा चाहिँ अब पहिले बाटो देखे उनीहरूले त्यही भएर चाहिँ उनीहरूले किने।
पिचै बाटोदेखि पिच थियो रे यहाँ।
पिच थियो, पिच देखेर किने। अब यस्तो होला भन्ने के थाहा उहाँहरूलाई। पहिलेको मान्छेहरूले जसले बेचे उहाँहरूले चाहिँ गल्ती गर्नुभयो, त्यही गल्तीको परिणाम अहिले डुबान भइरहेको।